चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दिलिपजङ्ग सुब्बा, काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका सचिव रहनुभएका दिलिपजङ्ग सुब्बा फेरि पनि 2081 को काँकरभिट्टा खानेपानी उपभोक्ता सरसफाई समितिको सचिव पदमै उम्मेद्वार बन्नुभएको छ। दिलिपजङ्ग सुब्बा अहिले प्रगतिशील समाजवादी प्यानलको तर्फबाट निर्वाचनको मैदानमा हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर उहाँको उम्मेद्वारी किन र फेरि किन सचिव पदमै दिलिपजङ्ग सुब्बाले रोज्नुभयो आफ्नो जिम्मेवारी, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीएन सर।
मैले यहीँबाटै सुरु गरेँ कि फेरि तपाईँ सचिव पदै रोज्नुभयो, त्यही जिम्मेवारी रोज्नुभयो, किन भन्नु त?
अब 3 वर्ष काम गरियो। 3 वर्ष काम गर्दाखेरि केही कामहरू भए र केही कामहरू चाहिँ भर्खरै सुरुवात हुँदै थिए। त्यो कामहरू चाहिँ हाम्रो कार्यकालको अन्तिमतिर सुरुवात हुँदाहुँदै हाम्रो कार्यकाल सकियो र त्यो कामहरूलाई सक्नुपर्ने चाहिँ हामीसँग एउटा चाहिँ दायित्व रहेको छ। त्यो काम सक्नुपर्छ भन्ने पनि हो एउटा। र हिजो गरेको 3 वर्ष कार्यकालमा गरेको कामहरूको अनुभवबाट अब आगामी 3 वर्ष जुन अब आउने कार्यकाल पनि केही बाँकी रहेका कामहरू सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ फेरि चाहिँ एकपटक त्यही पदमा आउन चाहिँ मैले जमर्को गरेको हुँ।
हिजो जुन पदमा जुन जिम्मेवारीमा रहेर तपाईँले काम गर्नुभयो होइन, आज फेरि त्यही जिम्मेवारी र त्यही पदका लागि चाहिँ तपाईँले उम्मेदवारी दिनुभइरहेछ भनेको घोषणा गरिसक्नुभयो प्रगतिशील समाजवादी प्यानलको तर्फबाट। अब हिजोका आफ्ना कामलाई मूल्याङ्कन गरेर अब आउने आम उपभोक्ताहरूले तपाईँलाई किन मतदान गरिदिनु पर्ने भन्नु त?
मैले अघि पनि भने, खास गरेर यो अहिले हामीले सेवा विस्तार गरिरहेका क्षेत्रहरू वडा नम्बर 2, 3, 4, 5, 6, 7 र 8 का अधिकांश भागहरू अहिले वडा नम्बर 2, 3, 4 मा नयाँ सेवा विस्तार भएको छ, त्यो भर्खरै उद्घाटन भएको छ भने पुराना सेवा विस्तार भएका क्षेत्रहरू वडा नम्बर खास गरेर वडा नम्बर 5, 7, 8 यो मेचीनगरको एउटा चाहिँ केन्द्रको रूपमा विकास हुँदै गरेको मेचीनगर नगरपालिकाकै भवनको आसपास रहेको इटाभट्टा क्षेत्रतिर थुप्रै चाहिँ धाराका मागहरू रहेका छन्। थुप्रै बस्तीहरूमा चाहिँ हामीले पानी पुर्याउन सकिरहेको अवस्था छैन एकातिर। अर्कोतिर चाहिँ हिजो स्मल टाउन लागू हुँदाखेरि 5800 घरधुरीलाई लक्षित गरेर चाहिँ यो प्रोजेक्ट हिजो चाहिँ निर्माण भएको थियो। अहिले त्योभन्दा चाहिँ 2000 भन्दा बढी घरधुरी बढिसकेको अवस्था भएकोले पानी चाहिँ अब एकदमै नपुग्ने अवस्था अथवा एकदम त्यो अब यहाँभन्दा उता गइयो भने पानीले नथेक्ने अवस्था हामीसँग भएको, पानीको रिजर्भले नथेक्ने अवस्था रहेको छ। र यो यस्तै रहँदाखेरि लगभग लगभग अब अर्को सालदेखि चाहिँ हामीले पानीमा लोड सेडिङ गर्नुपर्ने सम्मको अवस्था बनिसकेको अवस्था हो। र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हाम्रो कार्यकालमा हाम्रो कार्य समितिले चाहिँ पहल कदमी चाहिँ गत वर्षदेखि नै गरिरहेको थियो र यो साल चाहिँ हामीले चाहिँ सङ्घीय सरकारबाट केही बजेट चाहिँ पार्न सफल भयौँ र त्यो टेन्डर पनि लागिसकेको अवस्था छ। र त्यो कार्यलाई चाहिँ सम्पन्न गर्नको लागि त्यो जुन अघि मैले भने सेवा विस्तार भइसकेको तर पर्याप्त रूपमा चाहिँ त्यहाँ जनताको माग अनुसारले चाहिँ हामीले पाइपलाइन विस्तार गर्ने, नयाँ धाराहरू दिन सक्ने अवस्था नरहेको सन्दर्भमा चाहिँ यो एउटा परियोजनालाई चाहिँ सक्नुपर्ने चाहिँ एउटा रहेको हुनाले यसलाई सक्ने गरी चाहिँ अब अर्को कार्यकाल चाहिँ म यही पदमा आएको छु र यसमा चाहिँ आम उपभोक्ताले बुझिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई अपेक्षा छ।
जस्तो नि सञ्चार माध्यमबाटै मत माग्न मिल्दैन होइन, तर म तपाईँलाई के भन्छु भने जस्तो तपाईँले उम्मेदवारी घोषणा गरिसकेपछि पक्कै पनि तपाईँहरू मतदातालाई आफ्ना कुरा राख्न त गइराख्नु भइरहेछ होइन, मतदाता उपभोक्ता भनौँ न, उहाँहरूसँग प्रतिक्रिया कस्तो पाउनु भइरहेछ भन्नु त?
हजुर हजुर। प्रतिक्रिया सबैको राम्रै छ। अब हामीले केही कामहरू गरेका छौँ। सधैँको जस्तो एउटा नियमित खानेपानी सञ्चालनका मात्रै गर्ने एउटा काम हो भने थप नयाँ नयाँ कामहरू हामीले गर्न सकेका छौँ।
अब नयाँ क्षेत्रमा नयाँ धारा विस्तार गरेको क्षेत्रमा स्वाभाविक ढङ्गले त्यहाँको जनताले चाहिँ नयाँ पाइपलाइनहरू विस्तार गरेको कुराहरू उहाँहरूले बुझ्नुभएको छ होइन। त्यस हिसाबले पनि उहाँहरूले चाहिँ हामीलाई चिन्नु नै हुन्छ। अब पुरानो सेवा क्षेत्र जुन पहिले काँकरभिट्टा खानेपानीले गरिरहेको वडा नम्बर 5, 6, 7, 8 तिर पनि हामीले चाहिँ धाराहरूलाई चाहिँ खानेपानीले व्यवस्थित गर्नको लागि कामहरू गरेका छौँ। मैले पहिले पनि पटक पटक भन्ने गरेको छु, कतिपय ठाउँमा पानी चाहिँ यो भूगोलको चाहिँ प्रतिकूल भूगोलको कारणले गर्दाखेरि कतिपय चाहिँ पानी चाहिँ धारा के अरे पाइपमा बगिरहँदा ट्याङ्कीमा भइरहँदा पनि पानीहरू चाहिँ कतिपय भूगोलमा चाहिँ नआउने, त्यो वितरण प्रणालीमा समस्या थियो, त्यसलाई हामीले समाधान गऱ्यौँ। त्यस्तै गरेर थुप्रै सहुलियत धाराहरू चाहिँ गरिबीको रेखामुनि रहेका आर्थिक रूपले विपन्नहरूलाई चाहिँ हामीले सहुलियत धाराहरू वितरण गरेका छौँ। वडाहरूसँग चाहिँ हामीले वडाहरूसँग समन्वय गरेर निःशुल्क धाराहरू पनि वितरण गरेका छौँ। त्यस्तै गरेर चाहिँ पानी सुरक्षाका हिसाबले सुरक्षित पानी खुवाउनुपर्छ भन्ने उद्देश्यका साथ पानीलाई चाहिँ नियमित परीक्षण गर्ने होइन, ल्याबलाई चाहिँ अपडेट राखेर नियमित परीक्षण गर्ने र त्यसबाट आएका रिपोर्टलाई हरेक दिन चाहिँ त्यहाँ हाम्रो सूचना पार्टी छ, त्यहाँ चाहिँ पानी चाहिँ नेपाल सरकारले चाहिँ सुरक्षित पानी हुनको लागि चाहिँ निश्चित मापदण्डहरू तोकेका छ। त्यसको पानीमा हुनुपर्ने रासायनिक वस्तुहरूको कति मात्रा हुनुपर्ने होइन, भौतिक उपस्थिति वस्तुहरूको उपस्थिति कतिसम्म हुनुपर्ने भनेर नेपाल सरकारले मापदण्ड तोकेको छ। त्यो मापदण्ड अनुसारको पानी छ कि छैन भनेर हामी त्यसलाई नियमित परीक्षण गर्छौँ, नियमित सूचना पार्टीमा टाँस्छौँ होइन। त्यसरी चाहिँ पानी सुरक्षाका हिसाबले पनि पानीलाई सुरक्षित बनाउनको लागि पनि हामीले चाहिँ त्यसलाई थप व्यवस्थित बनाएका छौँ। त्यस्तै गरेर यो अलिकति यो क्षेत्रमा मैले पहिले पनि भन्ने गरेको छु, कालो पानीको समस्या छ। त्यो कालो पानीको समस्या भनेको चाहिँ त्यो प्राकृतिक रूपमै पानी चाहिँ जमिन मुनिबाट आउँदाखेरि लिएर आउने केही रसायनहरू छन्, जस्तै म्याग्नेज, आइरनहरू छन्, तिनीहरू चाहिँ हावाको सम्पर्कमा आएपछि अक्सिडाइज हुने र अक्साइड बन्ने हुन्छ र ती चिजहरू चाहिँ पानीको ट्याङ्कीमा पाइपको भित्री भागमा चाहिँ त्यो टाँसिएर रहेका हुन्छन्। त्यो चाहिँ कुनै कारणवश पानी रोकियो र फेरि पुनः खोल्दाखेरि पानीको चाहिँ प्रेसर आउँदाखेरि त्यो कालो पदार्थ उक्किएर चाहिँ कालो पानीको चाहिँ धारामा चाहिँ कालो पानी आउने समस्या छ। अब यसको लागि पनि हाम्रै कार्यकालमा हामीले चाहिँ पानी परीक्षण केन्द्रीय प्रयोगशाला काठमाडौँमा यो विषयमा चाहिँ हामीले ध्यान आकर्षण गराएका छौँ, उहाँहरूसँग छलफल गरेका छौँ र यो चाहिँ राष्ट्रिय नेपालव्यापी समस्या पनि हो, यो अन्तर्राष्ट्रिय समस्या पनि भएकोले गर्दा यसलाई चाहिँ पुरै चाहिँ न्यूनीकरण के अरे निराकरण गर्न सकिँदैन, तर न्यूनीकरण गर्न सकिने भन्ने कुराहरू आएपछि हामीले यो कालो पानीको समस्यालाई पनि न्यूनीकरण गर्नको लागि चाहिँ नियमित सफाइ वास आउट गर्ने चाहिँ एउटा तालिका बनाएर वास आउट गर्ने गरेका छौँ। यद्यपि त्यसलाई हामीले जति हामीले चाहेका हौँ त्यति गर्न सकेका छैनौँ र त्यसलाई पनि आउँदा दिनमा अब अहिले संसारभरि चाहिँ विभिन्न अनुसन्धानहरू भइराखेका छन् यो विषयमा होइन। त्यस्ता कुराहरूमा कुन कुरा अझै चाहिँ थप राम्रा प्रविधिहरू भित्र्याएर चाहिँ के गर्न सकिन्छ होइन, त्यो कालो पानीको समस्या समाधानको लागि त्यस विषयमा पनि थप कामहरू गर्न बाँकी छ।
अब जस्तो नि योभन्दा अघि पनि तपाईँ निर्वाचनको मैदानमा हुनुहुन्थ्यो, विजयी बन्नुभयो, आफ्नो कार्यकाल तपाईँले सम्पन्न गर्नुभयो होइन। अब यो कार्यकालमाको लागि चाहिँ आउने दिनका लागि चाहिँ निर्वाचनको माहौलमा होमिँदा हिजोको माहौल र आजको माहौलमा चाहिँ तपाईँले के फरक पाउनुभयो? जस्तो उपभोक्ता मतदाताका घरमा पुग्दाखेरि फरक चाहिँ के पाउनुभयो भन्न खोजेको मैले के भने राजनैतिक रूपले बढी हेरिँदो रहेछ कि मान्छेको काम गरेको आधारमा हेरिँदो रहेछ, उपभोक्ताले हेर्ने चाहिँ बुझाइ चाहिँ के रहेछ भन्न खोजेको नि।
अब मेरो अनुभव चाहिँ म गाउँबाट आएको मान्छे, वडा नम्बर 5 भनेको अलिकति माथि गाउँतिरै पर्छ र त्यहाँ चाहिँ उपभोक्ताको घनत्व एकदमै कम्ती छ र काँकरभिट्टा त मलाई लाग्छ यो खानेपानी उपभोक्ताको यसको हिसाब निकाल्ने भने सायद विश्वमै सबैभन्दा बढी घनत्व उपभोक्ताको घनत्व भएको काँकरभिट्टा बजार हुनसक्छ। किनभने झन्डै झन्डै चाहिँ 2-3 पाइला हिँड्दाखेरि एउटा उपभोक्ता भेट्ने भनेको चाहिँ यहाँ आबादी छ।
हो।
यो एकदमै ठुलो बाक्लो आबादी छ। मैले योभन्दा अगाडिको निर्वाचनहरू लड्दाखेरि चाहिँ मलाई धेरैले चिन्नुहुन्थेन, अब त्यो म माथिको मान्छे भएकोले गर्दा चिन्नु हुन्थेन, त्यसले गर्दाखेरि त्यो एक खालको त्यो अर्कै खालको अवस्था थियो। अब अहिले म यसो मतदाताहरूको घरतिर घुमिरहँदाखेरि अधिकांश ठाउँमा चाहिँ कहीँ न कहीँ यसो चिनिएको जस्तो, मान्छेहरूले चिन्नुभएको, उपभोक्ताले चिन्नुभएको भन्ने त्यो खालको प्रतिक्रियाहरू पाउँदाखेरि अलिकति पहिलेको भन्दा चाहिँ अलिकति सहज महसुस भएको छ मलाई।
तपाईँलाई अलिक सरल मिजाजकै भनेर पनि सामाजिक रूपमा पनि त्यसरी बुझेर पनि होला, तपाईँलाई पहिलाको भन्दा यसपालि मतदाताका घरमा जाँदा त्यो परिचयले पनि तपाईँलाई धेरै काम गरेको हुन सक्ला होइन।
हजुर।
अब कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, तपाईँको यो 3 वर्ष कार्यकाल त तपाईँहरूले सबै मिलेर एउटा राम्रोसँग सम्पन्न गर्नुभयो, सफल बन्नुभयो। नयाँ चाहिँ त्यस्तो के लिएर जानुहुन्छ यसपालि खानेपानी जानुभयो भने, अथवा म जाँदा यसो गर्छु भन्ने एउटा नयाँ केही छ तपाईँसँग?
अब खानेपानीमा मेन कुरो चाहिँ यो संवेदनशील संस्था हो, यसलाई सम्हालेर लानुपर्छ भन्ने नै एउटा कुरा हो। जो आओस् तर यसलाई सम्हाल्ने मान्छे आउनुपर्छ, जुनसुकै नेतृत्व आओस्, जुनसुकै टिम आओस्, तर सम्हाल्ने खालको नेतृत्व आउनुपर्छ।
भनेको यसको गाम्भीर्यतालाई चाहिँ
यसमा चाहिँ त्यो लापरवाही गर्ने खालको अथवा केयरलेस गर्ने खालको चाहिँ नआओस्, जोसुकै आओस्, म नआए पनि अरू कोही जसले चाहिँ निर्वाचित भएर आउनुहुन्छ यसको संवेदनशीलतालाई बुझ्ने र यो संस्थालाई सम्हालेर लानुपर्छ।
हुँदै गर्छ नि भन्ने होइन,
किनभने यो सानो त्रुटि भयो भने चाहिँ तपाईँको त्यो धेरै मान्छेले 81 चाहिँ सिधै अब तपाईँको एकछिन लाइन गयो भने विद्युत जानु अथवा के अरे नेट इन्टरनेट जानु एउटा कुरा हो, तर पानी चाहिँ तपाईँको घरमा पानी चाहिँ तपाईँ 2-4 घन्टा नै पानी पाउनु भएन भने त्यसले चाहिँ तपाईँलाई त्यो मानवीय जीवनसँग चाहिँ सम्बन्धित कुरा भएकोले गर्दा त्यसको चाहिँ ठुलो चाहिँ संवेदनशील कुरा हुन्छ।
मान्छेसँग सिधै सम्बन्ध जोडिएको छ। एकदमै भनेको पहिलो कुरो ठुलो जिम्मेवारी बोधका साथ जानु पर्यो,
त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको सानो लापरवाही गरियो भने अथवा यसमा चाहिँ गम्भीर भइएन भने, संस्था चलाउने विषयमा गम्भीर भइएन भने उपभोक्तालाई नियमित पानी खुवाउनेदेखि लिएर संस्थाका ठुला ठुला अब कुराहरू, अन्य कुराहरू, पानी सुरक्षासँग सम्बन्धित कुरा हुन्छन्, वितरण प्रणालीका कुराहरू हुन्छन्, यी यस्ता कुराहरू चाहिँ सानो त्रुटिले मलाई लाग्छ ठुलो क्षतिहरू पुग्छ यो संस्थामा चाहिँ।
आयोजनाका कुरादेखि लिएर होइन।
अन्य संस्थामा त्यस्तो नहोला, तर खानेपानीमा चाहिँ सानो सानो चाहिँ कुरा संवेदनशील ढङ्गले चाहिँ हेरिएन, यसलाई चाहिँ चलाउन सकिएन भने चाहिँ यसले चाहिँ ठुलो त्रुटिहरू हुन्छ, अब ठुल्ठुलो क्षतिहरू हुँदै जान्छ। मान्छेहरूलाई चाहिँ नियमित पानी खुवाउन नसकिएला होइन, अनि त्यो पानी सुरक्षाको दृष्टिकोणले खराब पानीहरू वितरण गर्नुपर्ने दिनहरू आउला। त्यसो हुँदाखेरि त्यसले मानवको स्वास्थ्यसँग चाहिँ प्रत्यक्ष सम्बन्ध राख्ने कुरादेखि लिएर अब पानी बेगर त मान्छेको जीवन नै कल्पना गर्न सकिन्न होइन। त्यसले गर्दाखेरि जो निर्वाचित भएर आए पनि यो संवेदनशीलतालाई बुझ्ने खालको, संस्थालाई सम्हालेर लाने खालको, संस्थामा चाहिँ भएका कामहरूलाई, गतिविधिहरूलाई अझै बढाएर लाने खालको आओस् होइन। म यही कुरा शुभकामना मैले
हुन्छ, यहाँको दौडधुपका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार दिनुभयो। उपभोक्ता मतदाताका घरमा दौडिराख्दाखेरि पनि हाम्रो जुन अनलाइनको निम्तोलाई स्वीकार दिएर यहाँसम्म आएर आफ्ना विचारहरू यहाँले राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। चौतारी पोस्ट।